Hello guys, welcome to my mini vlog. सधैँ चाहिँ आज पनि म सानो भिडियो लिएर चाहिँ आइसकेको छु तपाईहरुमाझ।
यो मिलाउनु परेन।
आजको भिडियो चाहिँ अलिक थोरै फरक रहने छ। इटहरी स्थित पूर्व बस स्ट्यान्ड छेउमा रहेको मोनाल ट्रेनिङ सेन्टरले चाहिँ इन्टरलक टाइल कसरी लगाउने भन्ने ट्रेनिङ दिइरहेको रहेछ र म पनि त्यस ट्रेनिङ सिक्नका लागि चाहिँ आज गएको थिएँ। हामीलाई चाहिने सम्पूर्ण औजारको व्यवस्था चाहिँ त्यहीँ ट्रेनिङ सेन्टरले नै व्यवस्था गरिदिनु भएको थियो र हामीले चाहिँ इन्टरलक टाइल चाहिँ कसरी लगाउने भन्ने बारेमा चाहिँ सिक्यौँ र बनाउने प्रयास पनि गरिहेऱ्यौँ। इन्टरलक टाइल लाउँदा चाहिँ पहिला चाहिँ बालुवा चाहिँदो रहेछ हामीलाई। बालुवा चाहिँ ल्याएर हामीले फिजायौँ ओऱ्यौँ र अनि त्यसको लेभल मिलाउनु पर्दो रहेछ। एकपट्टि चाहिँ उच्च भाग भयो भने अर्कोपट्टि चाहिँ पानी बग्ने भाग चाहिँ बनाउनु पर्ने रहेछ। अनि हामीले त्यो मिटरले नाप्दै त्यसलाई चाहिँ एकपट्टि ओह्रालो र एकपट्टि उकालो भाग बनाउँदै गयौँ र माटोलाई मिलाउन निकै कठिन हुँदो रहेछ। यो माटोमा चाहिँ पछि गएर इँटा हाल्नुपर्ने रहेछ र पछि अहिले माटो मिलाएन भने पछि इँटा चाहिँ नमिल्ने भएको कारणले चाहिँ नाप्दै हामीले चाहिँ त्यो माटो पहिला चाहिँ सुरुमा चाहिँ मिलाउनु पर्ने रहेछ। माटो मिलाउन चाहिँ एकदम हामीलाई चाहिँ कठिन भइरहेको थियो र पनि दुःख सुख हल्का फल्का चाहिँ हामीले मिलाउँदै गर्दै गर्दै गयौँ, नाप्दै मिलाउँदै गर्दै गइरहेको थियौँ। उच्च भागको लेभल र डाउन पानी बग्ने भागको लेभल चाहिँ बराबरी बनाउनु हुँदैन। हामीले 4 सेन्टिमिटर हामीले उच्च बनायौँ भने डाउन चाहिँ हामीले पानी बग्ने भाग चाहिँ हामीले 2 सेन्टिमिटरको बनाउनु पर्ने हुँदो रहेछ।
स्टार्टिङ चाहिँ
हामीले चाहिँ यसै गरी त्यहाँ बालुवामाथि चाहिँ हामीले यसरी इँटा चाहिँ राखेर चाहिँ
कतिवटा राख्नु
ट्याक्क मिलायौँ। इँटा राख्दै इँटाको लेभल सिधा स्ट्रेट मिलाउनु पर्ने हुँदो रहेछ। एक लेभलको मिलाउनु पर्ने रहेछ। उच्च पनि हुनु भएन, होचो पनि हुनु भएन, बराबर एक लेभलको हुनुपर्ने रहेछ।
यहाँबाट यस्तो
इँटा राख्दा चाहिँ हामीले
ए
यो छ नि इँटा, यो सिँगो इँटाको आधी
अँ सेन्टरमा आउनु पऱ्यो होइन,
एउटा
आधी बनाउनु पर्यो,
आधी बनाउनु पऱ्यो। ए
एक लाइन राखिसकेपछि अर्को लाइन चाहिँ हामीले एउटा सिँगो इँटाको चाहिँ आधा आधा इँटा बनाएर चाहिँ राख्नुपर्ने हुँदो रहेछ।
आधी राख्नु पर्यो। फेरि यता पनि आधी,
अँ आधी आधी
फेरि यता पनि यस्तै आधी हुन्छ, आधी बनाउनु पर्यो।
त्यहाँ नि आधी भयो फेरि होइन। अँ
त्यहाँ फेरि जोड्ने दिएको हुन्छ यहाँ भित्र,
अँ
यसरी नै मिलाउँदै मिलाउँदै जाने, एकपट्टि आधा भाग बनाउँदै अर्कोपट्टि नै आधा भाग बनाउँदै बनाउँदै जाने हो।
यहाँ पनि आधी भयो, यहाँ चाहिँ आधी आधी बनाउनु पर्यो यस्तरी। फेरि यता पनि यस्तै राख्ने, सेम तरिकाले हो।
भित्र पनि आधी नै हुनु पऱ्यो होइन, त्यहाँ आधी।
यहाँ टुक्रा दिएको हुन्छ राख्ने,
ए लास्टमा
यो चाहिँ हामीले ट्रेनिङको लागि मात्रै लगाएको इँटा हो।
कलरको हुन्छ के हुन्छ
अँ
पछि हामीले
सिक्नलाई दिएको। यहाँ पनि अब आधी
अर्को इँटा चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ।
यस्तै बिर्सिनु हुँदैन फेरि त्यहाँ राख्ने चाहिँ, बुझ्नुभयो भएन?
आधी आधी रहेछ होइन।
यस्तो आधी आधी
हामीले यसरी इँटा राखिसक्यौँ। इँटा राखिसकेपछि अब हामीले त्यसको चाहिँ नाप लिनुपर्ने हुन्छ।
आधी। अब यहाँ नाप्नुपर्छ,
नाप चाहिँ हामीले चाहिँ यो यसरी माथि एउटा राख्ने अनि त्यसपछि
बराबर छ
अँ
त्यो माथिको चाहिँ लेभल नाप्नुपर्छ। हामीले चाहिँ लेभल नाप्दा चाहिँ
आयो होइन, बराबर भयो।
यो त उकालो छ,
यो चाहिँ अलिक भएन होइन,
यता माथिल्लोपट्टिको भाग चाहिँ बराबरी हुनुपर्छ अनि उँधो चाहिँ
जिस्काउने।
त्यहाँ मिलाउनु बिस्तारै बिस्तारै अलिक
भिरालो ओह्रालो हुनुपर्छ। अनि इँटा अग्लो होचो भयो भने चाहिँ हामीले चाहिँ ठ्याक्क यस्तो हमरले चाहिँ ठ्याक्क मिलाउनु पर्ने हुन्छ।
यो त त्यो उता ऊ भयो नि त।
हामीले एक लेभलको बनाउनु पर्ने हुन्छ, तर अग्लो र होचो बनाउनु हुँदैन इँटाहरूलाई पनि।
अँ।
अनि यो 90 डिग्री एङ्गलले चाहिँ ठ्याक्क हाम्रो लेभल चाहिँ कतिको सिधा छ भनेर चाहिँ नाप्ने, सिधा छैन भने सिधा बनाउने,
ल बनाऊ। होइन। अँ।
त्यो ठ्याक्कै त्यो
एकदम 90 डिग्रीको हुनुपर्ने हुन्छ यो चाहिँ।
ए, एङ्गल ठ्याक्कै दिने।
90 डिग्रीको हुनु पऱ्यो।
अँ।
यता पनि बराबरी हुनु पऱ्यो, यता ओह्रालो हुनु पऱ्यो।
अँ।
यो साइड चाहिँ हामीले बराबरी हुनु पर्यो।
ओह्रालो भएपछि यो पानी
पानी होइन।
हामीले चाहिँ यता चाहिँ उकालो बनाएको छौँ भने यो साइड चाहिँ बराबरी, उकालो साइड चाहिँ बराबरी हुनु पर्यो भने
खतरा भयो यसलाई।
यता चाहिँ ओह्रालो साइड चाहिँ हल्का भिरालो हुनु पर्यो।